सम्पूर्ण साथीहरूलाई नमस्कार। आने सुम्निका मैले चाहिँ आज जति पनि स्किल टेस्टमा जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेर जुन एउटा भिडियो बनाउन गइरहेको छु। जुन स्किल टेस्टको तयारी गरेर बसिरहनु भएको छ, स्किल टेस्ट हुन बाँकी रहेका साथीहरूको लागि यो भिडियो रहेको छ। स्किल टेस्टमा आउँदा के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त है। एक नम्बरमा छ काठमाडौँ आउने। काठमाडौँ हाम्रो एक्जाम काठमाडौँमै हुने हो। काठमाडौँ आउने नै किन राखौँ भन्दाखेरि काठमाडौँ कहिले आउने त? तपाईँको एक्जाम भोलि छ भने आज हिँडेर आउँदैन। तपाईँको एक्जाम भोलि छ भनेदेखि एक दुई दिन अगाडि आउनुहोस्। एक्जामको डेटभन्दा तपाईँ एक दुई दिन अगाडि आउनुपर्ने हुन्छ। किनभनेदेखि पानी झरीको बेला छ, बाटो काठमाडौँ आउने त्यति नै खराब छ। हामीलाई एक दुई दिन अगाडि आएर यहाँनिर बस्दाखेरि एकदम राम्रो है, आफ्नै लागि राम्रो हुन्छ। त्यसपछि बस्ने ठाउँ, दुई नम्बरमा बस्ने ठाउँ। हामीले पनि अलिकति दुःख के पाएका थियौँ भने बस्ने ठाउँ जाउलाखेलमै एक्जाम हुने भएपछि त्यहीँ गएर बसौँ भनेर चाहिँ हामी गएका थियौँ। तर जाउलाखेलमा हाम्रो विद्यार्थीहरूको लागि मिल्ने उपयुक्त हुने खालको होटल गेस्ट हाउसहरू पाउँदैन साथीहरू। होटलहरू एकदमै कम होटलहरू भएको क्षेत्र रहेछ त्यो। गेस्ट हाउस एक दुईवटा छ गेस्ट हाउसहरू, तर एकदमै महँगो, एकदमै हामी विद्यार्थीहरूको लागि उपयुक्त नहुने खालको छ। त्यसो भएकाले गर्दा बस्ने ठाउँ चाहिँ कहाँ बस्ने त भनेर तपाईँ यदि बस्ने ठाउँ काठमाडौँमा तपाईँको कोही आफन्तहरू हुनुहुन्न भनेदेखि म बसिरहेको अहिले कहाँनिर हो भनेदेखि यहाँनिर जुन हामीले इपिएस एक्जामको जुन हामीले दिएका थियौँ त्यो बिल्डिङको छेउमा होमस्टे छ है। त्यहाँनिर यति आफ्नो लागि यति उपयुक्त ठाउँ छ। हामीले जुन हाम्रो एक्जाम दिएर आएका साथीहरूको अनुभव पनि सुन्न पाइन्छ र अरू साथीहरू पनि हुने भएकाले गर्दाखेरि उनीहरूसँग प्रश्नहरूको बारेमा डिस्कस गर्न पनि पाइन्छ। त्यसो भएकाले गर्दा तपाईँहरूले चाहिँ यता आएर बस्नुभयो भने एकदम राम्रो हुन्छ। यो नम्बरमा मैले देखाएको नम्बरमा तपाईँले कल गरेर यहाँनिर आउनुभयो भने म बसेको ठाउँ यो एकदमै राम्रो छ, खाना एकदम राम्रो छ, बसाइ राम्रो छ, एकदम मलाई चाहिँ मन पर्यो। त्यही भएर मैले अलिकति भनिदिइहालौँ न, साथीहरूको लागि पनि सहज हुनसक्छ भनेर मैले भनिदिएको छु। बस्ने ठाउँ भयो 15 मिनट जतिमा बसले पुर्याउँछ है। 15 मिनट जतिमा 25 रुपियाँ भाडामा बसले पुर्याउँछ। हाम्रो ठ्याक्कै एक्जाम हुने भवनको अगाडि गेटमा लगेर छोडिदिन्छ। त्यसो भएकाले यहाँ बस्दा सजिलो छ। नम्बरमा डकुमेन्ट छ। डकुमेन्ट के के लिएर आउने भन्दाखेरि एउटा हामीले पासपोर्ट त बिर्सिनु भएन, पासपोर्ट अनिवार्य छ। त्यसपछि अर्को भनेको हामीले जुन यहाँ इपिएस एक्जाम दिँदाखेरि चेक्ड भएको जुन एडमिट कार्ड छ त्यो एडमिट कार्ड अनिवार्य लिएर चेक्ड भनेर लेखेको हुन्छ, त्यो चेक्ड भएको चाहिँ अनिवार्य लिएर आउनु। त्यति दुईवटा डकुमेन्ट भयो भने हुन्छ। अनि अर्को भनेको तपाईँले यदि दक्षता एक्जामको चाहिँ फर्म भर्नुभएको छ, तपाईँसँग कुनै प्रमाणपत्र छ भनेर तपाईँले स्किलको त्यो छाग्याक्चुङको चाहिँ तपाईँले फर्म भर्नुभएको छ भनेदेखि त्यसको लागि चाहिँ तपाईँले त्यो छाग्याक्चुङको चाहिँ एउटा सक्कली है, सक्कली चाहिँ लिएर आउनुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको आफ्नो ग्रुप नम्बर र सिट नम्बर। तपाईँले आफ्नो ग्रुप नम्बर र सिट नम्बर चाहिँ थाहा हुनुपर्ने हुन्छ। यहाँ आएर त्यही अनुसारले हामीले त्यसलाई नै फलो गरेर अगाडि जाने हो। किनभने ग्रुप नम्बर र सिट नम्बर कहाँ हुन्छ भने त्यो पिडिएफ फाइल छ नि जुन हाम्रो नामावली निक्लेको, त्यो हाम्रो जुन उसको स्किल टेस्टको डेट फिक्स भएको जुन त्यो नामावलीमा छ नि त्यहाँनिर हो, त्यहाँनिर ग्रुप नम्बर र सिट नम्बर भनेर लेखिदिएको हुन्छ। त्यहाँनिर गएर हेर्नु होला आफ्नो ग्रुप नम्बर र सिट नम्बर। त्यस अर्को नम्बरमा छ ड्रेसअप है। ड्रेसअप एकदमै धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको थियो हिजोको भिडियोमा पनि, ड्रेसअप कस्तो लगाएर आउने। त म यति भन्न चाहन्छु, तपाईँले आफूलाई उनीहरूले हेर्दाखेरि सिम्पल देखोस्, यो मान्छे झर्ल्याङ झुर्लुङ नदेखोस् के। झर्ल्याङ झुर्लुङ देख्यो भने उनीहरूले मन पराउँदैन। ड्रेसअप एकदमै के लाउनु, एउटा सर्ट लाउनुहोस् अथवा टी सर्ट लाउनुहोस्, त्यसै एउटा प्यान्ट लाउनुहोस्, एउटा जुत्ता लगाउनुहोस् है, जुत्ता सामान्य खालको लगाउनुहोस्, आनन्द हुन्छ। त्यसपछि अरू धेरै यताउता गरिरहनु पर्दैन। अनि कपालको विषयमा मैले यत्तिको बनाएर गएको थिएँ, कपाल अलिकति ठ्याक्क मिलाएर छोटो बनाएर जानु होला। त्यसपछि आफ्नो दारीहरू एकदमै चिल्लो बनाएर जानु होला, कोरियनलाई इम्प्रेस पार्न सकिन्छ त्यो भयो भनेदेखि। पछि साउले हाम्रो जुन छागिसकेको भिडियो हुन्छ नि त्यो साउसँग जाने हो, त्यो भिडियो हेर्दा पनि साउले अलिकति आफूलाई राम्रो लुक्स देख्यो भनेदेखि छान्ने सम्भावना बढी हुन्छ नि त साथीहरू। अनि महिला साथीहरूको लागि टिका सिका यो लाएर नजाने, त्यही हिजो पुस्न लाउँदै थियो टिकाहरू लाएर नजानु होला, यताउता त्यो फुलसुल यताउता यो हुन्छ नि अनेक गरेर नजानु होला कि, ठिक्क सिम्पल मात्र भएर जानु होला है महिला साथीहरूको लागि त्यो भन्न चाहेँ। र अर्को भनेको बहुमूल्य आफ्नो सामानहरूको विषयमा के गर्ने त भन्दाखेरि आफ्नो धेरै त्यस्तो बहुमूल्य सामानहरू बोकेर नजानु होला, किनभने अलिकति आफूलाई समस्या हुनसक्छ। आफ्नो एउटा मोबाइल उहाँ गेटमा गएर अफ गर्ने हो, अफ गरेर गोजीमा बोक्दा हुन्छ। अब पर्स आफ्नो एउटा गोजीमा सर्लक्क बोक्दा भइगयो होइन, त्यस्तो समस्या हुँदैन। अरू भनेको त्यो अरू सामानहरू भनेको अब त्यो आफ्नो सामान्य एउटा ब्याग छ भने भित्र राख्न पाइन्छ, पैसा सैसा त्यहाँ तिर्नु पर्दैन, त्यहीँ भित्र नै राखिदिन्छ, त्यसको लागि समस्या हुँदैन है सामानको लागि। अनि पुग्ने समय एकदमै यो महत्त्वपूर्ण है साथीहरू, एकदमै तपाईँहरूले कहिले पुग्ने, तपाईँको 8:30देखि एक्जाम छ भने तपाईँ 7 बजी अनिवार्य पुग्नुहोस्, तपाईँको 12:30देखि छ भनेदेखि तपाईँ 10 बजी अनिवार्य पुग्नुहोस्, किनभनेदेखि तपाईँले त्यहाँ चाहिँ अलिकति छिटै छिराउँछ, ओरिएन्टेसन अलिक लामै दिन्छ।
त्यसपछि तपाईँले त्यहाँ छिराउने समय तपाईँ जति छिटो पुग्नुभयो तपाईँलाई त्यति राम्रो है। त्यहाँनिर तपाईँ ढिलो पुगेर तपाईँलाई अलिक गाह्रो हुन्छ। के थियो भने हिजो एकजना साथी आइपुग्नु भएछ, हामी ओरिएन्टेसन सब दिइसकेपछि आइसक्नु भएको थियो। उहाँ साथीलाई मेरै छेउमा आएर बस्नुभएको थियो। मैले सोधेँ किन ढिलो आउनुभएको भनेर सोधेँ। उहाँले भन्नुहुन्थ्यो बाहिर बसेँ म त अघि आएको आउनु चाहिँ हामीलाई छिराइसकेपछि आउनुभएछ एक त, अनि उहाँ बाहिर बस्नुभएछ बाहिर, अनि अरू मान्छेहरू देख्नुभएछ, उहाँहरू यिनीहरू नै होला मेरो साथीहरू भनेर बसिरहनु भएछ। अनि त्यसपछि तर उहाँहरू जुन बाहिर बसेको अरू साथीहरू चाहिँ हुनुहुन्थ्यो, पुर्याउन आउने साथीहरू के, पुर्याउन आउने, पुर्याएर आएर कुरेको साथीहरूलाई चाहिँ आफ्नो साथीहरू सम्झेर बाहिर बसिरहनु भएछ। पछि ओरिएन्टेसन सकिएपछि सोध्नु भएछ र अनि त्यसपछि कुदेर आउनुहुन्थ्यो। ओरिएन्टेसन सकिसक्यो त, ओरिएन्टेसन सकियो भनेदेखि अलिकति गाह्रो हुन्छ साथीहरू, किनभने ओरिएन्टेसन एकदम इम्पोर्टेन्ट हुन्छ। भएभरको सब कुराहरू के गर्ने के नगर्ने ओरिएन्टेसनमै भन्छ है हामीलाई। अनि त्यसपछि अर्को भनेको अनुशासन प्लस धैर्यता। अनुशासन एकदमै धेरै हुनुपर्छ। हल्ला गर्ने नै त्यहाँ गएर यताउता जताभावी कुद्ने होइन, पानी खान जाने गएको गई गएको गई, टोइलेट गएको गई गएको गई गर्ने होइन। त्यहाँनिर एकदम लिडर हुन्छ, हाम्रो लिडरलाई एकदम सोध्ने, लिडरसँग एकदम फ्रेन्डली तरिकाले कुरा गर्ने, झर्किने यताउता गर्ने नै त्यस्तो गर्यो भने उनीहरू पनि त्यस्तै गर्छ। त्यही भएर कति साथीहरूले भन्छन् मलाई त कस्तो करायो नि, यो नेपालीले नि करायो कोरियनले नि करायो। आफू त्यही अनुसारको हुनु भएन नि त, आफू अलिकति अनुशासनमा बस्नु पऱ्यो नि त। अनुशासन भन्ने कुरा अलिकति हामी त्यहाँनिर हिजो के भनेको गर्छ भने नेपालीहरूलाई अलिक अनुशासन पस्दैन के। कोरियनहरूलाई 2 घन्टा नबोल भन्यो भनेदेखि आ अब नबोल्नु पर्ने भनेर पनि खुसी हुन्छ भन्छ। अनि नेपालीले 2 घन्टा न आधी घन्टा नबोलै भन्यो भनेदेखि पुरा नेपालै बनाउनु पर्ने छ त्यो आधी घन्टामा जस्तो गर्ने तरिकाले बोल्छ भन्ने त्यो खालको हिजो त्यहाँनिर भनिरहेको थियो क्या हामीलाई। अनि त्यसपछि त्यही भएर अनुशासन एकदम गर्नुहोस्। अनि धैर्यता भनेको चाहिँ तपाईँले त्यहाँ गइसकेपछि तपाईँले त्यहाँनिर आफ्नो काम गर्ने भनेको 15 मिनटभित्रमा तपाईँको सब कुरा सकिन्छ क्या। त्यहाँनिर 15 मिनटभित्रमा सब सक्नुहुन्छ। अरू समय भनेको तपाईँले त्यहाँ गएर बस्ने उभिने धैर्यता नै गर्ने हो। त्यो भएकोले एकदम धैर्यता चाहिँ आफूमा हुनुपर्छ साथीहरू है, त्यो चाहिँ मैले भन्न चाहेँ। अनि त्यसपछि अब आवश्यक ज्ञानको तयारी के के चाहिँ तपाईँले अब के के चाहिँ तपाईँ तयारी भएर जानुपर्छ त आफूले त्यहाँ गएर दिनको लागि होइन। छागिसके एकदमै छागिसकेको यो सबैले सिकिरहनु भएको छ, सबैले गरिरहनु भएको छ। छागिसके अब परिवर्तन त गर्नु भन्दैन, तैपनि एकदम सिम्पल खालको, एकदम छोटो खालको बोल्दाखेरि कन्फिडेन्स चाहिँ चाहियो साथीहरू। यति कुरा याद गर्नु, तपाईँसँग कन्फिडेन्स छ भने कोरियनले तपाईँलाई धेरै क्रस क्वेसन नि गर्दैन र मलाई छिसी पनि गर्न लागेन के। त्यति कुरा चाहिँ मैले भन्न चाहेँ, छिसी समेत गर्नलाई कन्फिडेन्स चाहियो तपाईँलाई बोल्दाखेरि है, छागिसक्यो भन्दाखेरि। अनि जति सक्दो अलिकति नडराइकन, नर्भस नभइकन ट्याक्क हेरेर क्यामेरातिर हेरेर दिनु होला। क्रस क्वेसनमा भनेको त्यस्तो गाह्रो केही छैन। उनीहरूले के भन्छ भने तलै राख्दाखेरि तपाईँहरूलाई क्रस क्वेसन भनेको कम्पनीमा कुनै समस्या आइपऱ्यो भने तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ, यति हो। तपाईँसँग समाधान गर्ने तरिका कस्तो छ त, के सोच्नुहुन्छ तपाईँले, त्यति कुरा चाहिँ तपाईँलाई त्यही कुरा चाहिँ प्रश्न गर्ने हो। म के खासै त्यस्तो केही गर्दैन क्या। अरू प्रश्नहरू भनेको तपाईँको जन्ममिति, हिजो के बार, आज के बार, भोलि के बार, यस्तै यस्तै प्रश्नहरू। अनि कम्पनीमा होइसाएछ इरिमानुमेन अतके हागेसुम्निका, फोङ्नियो फापुमेन अतके हागेसुम्निका, फुरिनामेन अतके हागेसुम्निका, यस्तै यस्तै क्वेसनहरू सोध्ने हो क्या। त्यही भएर तपाईँले चाहिँ यस्तै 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 क्वेसनहरूमा चाहिँ अलिकति आफ्नो राम्रो बनाएर जानु होला है। अनि रिङ नट बोल्टु अनि यो पिन छ नि, यो विषयमा धेरै साथीहरूले अलिकति केही कता लेफ्ट राइट कता कताबाट हुन्छ भन्ने कुराहरू गरिरहनु भएको थियो। लेफ्ट राइट भन्ने चाहिँ कस्तो हुन्छ भने तपाईँको आफ्नो रुम अनुसार नै हुन्छ, तपाईँको रुममा फरक हुनसक्छ, तपाईँलाई एउटा छ भने मलाई अर्को छ भने तपाईँलाई अर्को हुनसक्छ। त्यसो भएकोले गर्दाखेरि रिङ बोल्टुमा चाहिँ हामीलाई चाहिँ कस्तो भने त्यो नट बोल्टु कस्ने चाहिँ जम्मा 16वटा वासर हुन्छ, 16वटामा 16वटा युज गर्दा पनि भयो होइन, एकापट्टि दुईवटा एकापट्टि दुईवटा, एउटा एउटा उसमा चारवटा युज गर्दा पनि भयो, अथवा दुई दुईवटा एउटामा आठवटा गर्दा मात्र नै हुन्छ होइन। त्यो खासै त्यस्तो केही पर्दैन, त्यसमा फरक पर्दैन। त्यो चाहिँ हामीलाई चाहिँ लेफ्टबाट थियो है। लेफ्टबाट भनेको कस्तो भन्दाखेरि ए टाइपको गर्नु पऱ्यो भनेदेखि राइटबाट गर्दाखेरि यताको होइन एउटा दुईवटा प्वाल छोडेर अर्को तेस्रो र चौथोमा गरिन्छ भनेदेखि लेफ्टबाट गर्दाखेरि एउटा मात्र छोडेर दोस्रो र तेस्रोबाट गर्नुपर्ने हुन्छ है। अनि कुरा हुन्छ पन्जाको कुरा गरौँ। पन्जा भनेको चाहिँ हाम्रो ल्याउनु चाहिँ त्यहाँ पन्जा थियो, तर कोरियन आफैले लगाएको थियो क्या, यस्तो चेक गर्न आउँदाखेरि उसले आफै त्यो पन्जा लाएर चेक गर्थ्यो, हामीलाई पन्जा लाउन लगाएको थिएन है। तपाईँलाई लाउन पनि सक्छ, नलाउन पनि सक्छ, त्यो कुरामा ढुकाउनु होला। त्यसपछि अनि अरू भनेको त्यो समय भनेको 2 मिनट लाउनलाई 2 मिनट है, खोल्नलाई 1 मिनट आनन्दले खोलेर त्यो अन्तिममा खोलेर मिलाउनु पर्ने पनि थिएन है, मिलाउनु पर्ने थिएन, ड्याङडुङ राखिदिने त्यतिकै आनन्दले सकिने, इजीले सकिने थियो। त्यसपछि उनीहरूले आएर चेक चाहिँ गर्छ है, अनि त्यसपछि अलिकति राम्रै कस्नुपर्छ, त्यसपछि चेक गर्छ, ठिक्क अब खोलिने गरी कस्नु होला नट बोल्टुमा। अनि रिङ भनेको चाहिँ राइटमा राखिदिएको थियो, कसैलाई लेफ्टमा राखिदिएको छ भने लेफ्टबाटै गर्नु पऱ्यो, मिलाउन पाइँदैन है, त्यहाँ गएर यताउता चलाउन आफूले पाइँदैन। हामीलाई चाहिँ त्यहाँ दिएको थिएन, तपाईँलाई दियो भने त आफ्नो ठाउँमा छ, त्यहाँ मिलाउन चाहिँ दिँदैन। त्यो रिङ चाहिँ राइटबाट छ भने राइटबाटै लगाउनु पऱ्यो, किनभने तपाईँले लेफ्टतिर सार्छु भन्दाखेरि त्यो एउटा मात्र सारेर भएन नि त, एउटा तपाईँले लेफ्टमा सार्ने बित्तिकै यता गएर ठोक्यो नि त होइन, तिनवटा त एकैचोटि हुन्छ नि त, तिनजनाले एकैचोटि गर्दै गरेको हुन्छ नि त, त्यो भएकोले गर्दा अर्कोतिर ठोकिने हुन्छ नि त, त्यही भएर उनीहरूले जस्तो राखेको छ त्यही अनुसारले गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को पिन भनेको यति सजिलो हुन्छ, पिन रिङहरू यति सजिलो हुन्छ साथीहरू है। मलाई चाहिँ एकदम कोही साथीहरूलाई गाह्रो परेको थियो भने त्यो आफ्नो ठाउँमा छ होइन, हाम्रो रुममा चाहिँ यति सजिलो थियो, त्यो पिन त नि यस्तो कति मजाले अडिने खालको थियो क्या, त्यही भएर त्यो अनि त्यो पिन होइन त्यो ठ्याक ठ्याक अडिने, त्यसपछि रिङहरू अडिने एकदम सजिलो हुन्छ, त्यसको लागि तपाईँले टेन्सन गर्नु पर्दैन है। अनि फिजिकलमा भनेको चाहिँ तपाईँको त्यो ब्याक पावर ह्यान्ड पावर कति आउँदा भन्ने साथीहरूले क्वेसन गर्नुभएको थियो। तपाईँको कति आउँदा भन्ने भन्दा पनि त्यो खासै त्यसमा अलिअलि हेर्न त हेर्छ होइन, त्यही पनि केटाहरूको लागि 140 ब्याक पावर, ए 120 ब्याक पावर र केटीहरूको लागि चाहिँ 80 भन्ने कुरा चाहिँ गरिरहेको थियो। अनि त्यसपछि ह्यान्ड पावर भनेको चाहिँ नर्मल केटाहरूको लागि 35 माथि कटो भन्ने ठिकै हुन्छ भन्ने कुरा थियो, केटीहरूको लागि पनि त्यही 30 क्रस भयो भने लगभग हुन्छ क्या। तपाईँ मेन भनेको तपाईँले त्यहाँनिर फिजिकलमा बिगार्नु चाहिँ के चाहिँ भन्यो भने कलर ब्लाइन्डनेस है। यो कलर भिजनमा चाहिँ तपाईँले जतिवटा छ त्यति चाहिँ ठ्याक ठ्याक मिलाउनु पर्ने हुन्छ। कतिवटा मिल्यो भनेर त्यहाँ माथि एउटा जुन हरियोमा देखाएको हुन्छ तपाईँको कतिवटा मिल्यो त्यहाँ अङ्क देखाएको हुन्छ, रातोमा देखाएको अङ्क भनेको चाहिँ तपाईँको बिग्रेको अङ्क हुन्छ है। त्यो भएकोले गर्दाखेरि त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। समग्र यस्तै यस्तै हो, तपाईँले आउँदाखेरि यस्तै यस्तै तयारीहरू गरेर आउनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हो। मुवा थुन्जी मुसुन थुन्जी मुन्जेरुल हेग्यल हाल्छु इच सुम्निदा हेग्यल हानुन छासिनी इच सुम्निदा, यति भनेर चाहिँ यति कन्फिडेन्स साथ तपाईँ आउनुहोला। जे सुकै जस्तो सुकै प्रश्न आए पनि म समाधान गर्न सक्छु भन्ने एउटा कन्फिडेन्सको साथ आउनुभयो भने तपाईँ अवश्य हुन्छ। साथीहरू, हामी अब कोरिया जाने साथीहरूले हामीले अब यत्तिको कन्फिडेन्स त राख्नैपर्छ, डराएर काम छैन क्या। अब कति डराउने क्या, कति डराउने, एक्जाम आइसक्यो, एक्जाममा कति डराइयो होइन, एक्जाममा के होला टेन्सन, त्यस्तै स्किल टेस्टमा के होला त्यस्तो पिर, अब फेरि अब यता मेडिकल के कहिले कति डराउनु, उहाँ गएर काम गर्नु साउले कराउले के, उहाँ कति डराउनु कि हामी नडराउनु के, आनन्द। हामी कोरिया जाने मान्छेहरू कोरिया जानको लागि भनेर हामीले एउटा उद्देश्य बनाइसकेपछि नडराउँ, अब डराएर काम छैन साथीहरू है। यस्तै यस्तै छ साथीहरू, राम्रोसँग दिनु होला। सियामे छालफोसै हो। तपाईँहरूको त्यस्तो केही छ भनेदेखि कमेन्ट गर्नुहोला, सबैको म रिप्लाई दिने कोसिस गर्नेछु। अन्तिममा भिडियोलाई एक लाइक र एक सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको साथीहरू समेत सामु सेयर पनि गरिदिनु होला ल। खामसामनिदा।